दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नयाँ वर्षको सुरुवात सडकबाट गरेका छन्। उनले काठमाडौँको थापाथली चोकमा चालक र यात्रुलाई मिठाई बाँडेर आज बिहान नयाँ वर्षको सुरुवात गरेका हुन्। उनले नयाँ वर्षको शुभकामना सहित सुरक्षित यात्राको कामना समेत गरेका छन्। शुभकामना दिने क्रममा उनी सार्वजनिक बसका साथै ट्याम्पोमा समेत चढेको दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। गृहमन्त्री लामिछानेले ड्युटीमा रहेका प्रहरीलाई मिठाई दिएर नागरिकलाई सभ्य व्यवहार गरेर काम गर्न आग्रह गरे। लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने पनि बताएका छन्। नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटासाट गर्न सडकमा पुगेका लामिछानेले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्धता पनि जनाएका छन्। सबै गुनासाहरू यथोचित ढङ्गले सम्बोधन हुन्छ, म जानकार छु, यसमा सबै समस्या समाधान हुनेछन्। सेवा अवधि लगायत सबै विषयहरू एकमुष्ट सम्बोधन हुन्छ, उनले भने। मन्त्री लामिछानेले कर्मचारीहरूमाथि दबाब वा राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने पनि बताएका छन्। राष्ट्र सेवकहरूलाई कहीँ कतै अन्याय नपरोस्, सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरसम्म कुनै अन्याय नहोस्, कसैमाथि पनि दबाब वा राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, कसैले नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी नभई जनताको सेवा गरे मात्रै सङ्गठन बलियो बन्छ भन्ने सुनिश्चितता हुन्छ, लामिछानेले भने। काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गर्न लागि पनि गृहमन्त्री लामिछानेले बताए। उनले काठमाडौँ जिउँदो जाग्दो सहर बनाउन आफूले काम गरिरहेको बताए। सबैजना सुरक्षित हुनुहुन्छ, त्यसकारण सहर जिउँदो छ, उज्यालो छ। सहरमा राति बिहान साँझ कतै जानुपर्दा सहरमा खुला ठाउँहरू छन्, सुरक्षित छन् भन्ने सन्देश हरेक देशले दिइरहेको छ, त्यो हुनुपर्छ। आजको बदलिदो परिस्थितिमा 7-8 बजे अँध्यारो हुने भन्ने हुँदैन, उनले भने। मन्त्री लामिछानेले व्यापार व्यवसाय चलायमान भए अर्थतन्त्र पनि चलायमान हुने बताए। त्यसकारण नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका पम्पहरू 24 घण्टा खुलाएको पनि उनले बताए। सहरलाई 24 घण्टा खुलाइए अनुसार नियम कानुनलाई पनि कडाइका साथ पालना गराउने उनले बताए। लामिछानेको कदमपछि केहीले उनलाई स्टन्टको साटो नीतिगत सुधारमा ध्यान दिन सुझाएका छन् भने कतिपयले वाही वाही गरेका छन्।
तपाईँको भविष्यको लागि पनि मतलब के अरे म सहयोग गर्छु।
त्यसो उहाँको प्रस्ताव तपाईँलाई मन पर्यो?
उहाँको प्रस्ताव त्यतिखेर मलाई मन पर्यो। अनि त्यसपछि रविसँग कुरा गरेँ मैले। रविजीले के भन्नुभयो भने ल ठिक छ त बुवा, अब मतलब कि मलाई बुवा भन्नुहुन्छ,
रवि लामिछानेले तपाईँलाई बुवा भन्।
बुवा भन्नुहुन्थ्यो है, मेरो श्रीमती बस्छ, तपाईँ पनि बसिदिनुहोस्, हाम्रो चाहिँ मतलब कि एउटा सञ्चालन गरौँ, राम्रै हुन्छ भन्ने किसिमको कुरा भएपछि एक किसिमको सहमत भयो भनौँ न सबै।
रवि आफैले पनि तपाईँलाई एप्रोच राख्नु भएको थियो अध्यक्ष बनिदिनुहोस् भनेर, रवि लामिछानेले?
अनि उहाँको श्रीमती उपाध्यक्ष बनेपछि म के अध्यक्ष बन्नलाई उहाँले एप्रोच नराखेको हो त? कुरो बुझ्नु भएन? म अध्यक्ष, उहाँको श्रीमती उपाध्यक्ष, फेरि उहाँको श्रीमतीसँग मेरो विशेष एउटा के सम्बन्ध भने मेरो साथीको छोरी हो के, मलाई उहाँले अङ्कल भन्छन् होइन। त्यस कारणले अब एउटा बाउ छोरी जस्तो मान्छे। अनि उनले के भन्यो भने म त काम गर्न सक्दिनँ है भनेको थिएँ, एकदम भनेको थिएँ उनले, म काम गर्न सक्दिनँ, मैले जाने पनि छैन, म कहाँ मतलब के भने एउटा ऊ चलाइराखेको टिभी चलाइराखेको मान्छे, तपाईँहरू सबै बस्नुहुन्छ म बस्छु भने। मैले पनि के भने म पनि फुर्सद छैन भाइ हो होइन, मलाई फुर्सद छैन, म एन्टी करप्सन काम गर्दै फुर्सद छैन, सरकारले चाहिँ हिनामिना गरेको, बदमासी गरेको, भ्रष्टाचार गरेको पैसा निकाल्दै मलाई फुर्सद छैन। 58 सालमा चाहिँ एमपी पेन्सन चाहिँ बन्द गरेँ मैले, तपाईँलाई थाहा छैन सर। दुनियाँभरको खराबी गर्ने, धुलो मुलो बनाउने, यो देशलाई चाहिँ समाप्त गर्ने मन्त्री प्रधानमन्त्रीका विरुद्ध मुद्दा गर्ने म, अनि सहकारीमा गएर मैले के खानु थिएँ, तलब खानु थिएन।
अध्यक्ष बन्नुभयो, अब ठिक छ, त्यहाँ अध्यक्ष बन्नुभयो तपाईँ।
हेर्नुहोस्, मैले अध्यक्ष बन्नुपर्ने आवश्यकता थिएन, तर विश्वासमा आएर होइन ठिक छ, कसैको भलाइ हुन्छ, कसैलाई राम्रो हुन्छ भने अध्यक्षमा बने। र मैले 50 लाख रुपियाँ डिपोजिट पनि गरेँ।
तपाईँको आफ्नो सेयर हाल्नुभयो कि डिपोजिट गर्नुभयो?
सेयर डिपोजिट, सेयर त 1 लाखको सेयर, 1 लाखको सेयर मैले हालेँ, उनले 50,000को हालिन् र 5,000को हालिन्, रविले 5,000को हाले, सबैले हाले नि, नत्र त कसरी ऋण लिने कुरा त थिएन नि। त्यसपछि रविले ऋण लिए, अब 50 लाख ऋण लिए।
कति ऋण लिनुभयो? 50 लाख।
अब उनीहरूले तिरे पनि, त्यो हिसाब किताब गरेर तिरे, यसमा कुनै मेरो उनीहरूपट्टि केही मतलब के भने भन्नु पनि छैन।
जसरी अहिले निकिताले यो लोन ल्याएर नतिरेको भन्ने छ, त्यो चाहिँ होइन।
अब यहाँ यो होइन। र अहिले चाहिँ तपाईँको रविको कारणले गर्दा सबै मिडिया चाहिँ निकितामाथि उत्रिरहेका छन्। मैले बुझेको छैन। हामा कान कसले लग्यो, कान छाम्नु छैन, कौवाको पछाडि दौड्याछ दौड्याछ। उही तपाईँले अहिले भर्खर भने छापा माऱ्यो छापा माऱ्यो, के को छापा मार्नु? छापा माऱ्यो भने ताल त मार्नु पऱ्यो नि त। छापा मार्ने भने त्यस्तो हुन्छ? कहिले दुनियाँमा सुन्नु भएको छ छापा मार्ने भने? छापा मार्नु भनेको त्यसको सारा कागजपत्रलाई बन्द गरेर नियन्त्रणमा लिएर छापा मारे भन्छ। त्यो अवस्था छैन। फेरि म छँदै छैन त्यहाँ है। अब यहाँ के भने एउटा कुरो भन्यो भने सारा होल ओल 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 हे भयङ्कर चाहिँ मतलब के ल सिद्ध्या भरत जङ्गम जस्तो एन्टी करप्सनमा गयो भने सहकारी नै सिद्ध्याएर हिँडेछ क्यारे भने। मैले सहकारीको
उहाँहरूले 50 लाख लोन लिनुभयो निकिताको नाममा, उहाँले तिर्नुभयो।
सुन्नुहोस् न पहिले तपाईँको मतलब प्रश्नलाई मैले लाइनमा ल्याउनुको लागि यति भन्नु पऱ्यो, मैले कडा बोल्नु पऱ्यो। मैले सहकारीको विरुद्धमा, सहकारी ठगको विरुद्धमा कैयौँ चोटि मैले टेलिभिजनमा बोलेको छु, कैयौँचोटि मैले सेमिनार गरेको छु, कैयौँचोटि चाहिँ पीडितहरूलाई राखेर चाहिँ भाषण गरेर तपाईँको पीडितहरूलाई न्याय दिएको छु मैले। अनि म सहकारी ठग्ने हुन्छु?
ठग्ने होइन, तपाईँले नेतृत्व गरेको सहकारी यो हालतमा किन पुग्यो, कसरी पुग्यो, यसको कथा इतिवृत्तान्त बताउनु न तपाईँले।
हो किन? हो किन?
तपाईँ भुक्तभोगी हो, प्रश्न त तपाईँमाथि आइहाल्छ नि।
किन किन सुन्नु कि हो किन पुग्यो भने त्यो गिरोहले त्यसलाई ह्यान्डल गरिदियो।
त्यो गिरोहमा को को थिए?
त्यो गिरोहमा चाहिँ त प्रमुख चाहिँ रामहरि अधिकारी हो, हाल तत्काल जेलमा छन् है। दोस्रो गिरोहमा चाहिँ तपाईँको शङ्कर दाहाल उपाध्याय भन्ने ती मोरङका हुन्। तिनी पढे लेखेको राम्रो मान्छे, इमान्दार पनि हुन्, तर मान्छे बेइमान हुँदो रहेछ समय आएपछि। ती पनि त्यो रामहरिकै ट्र्यापमा परे है। त्यसपछि अर्को चाहिँ व्यक्ति चाहिँ तपाईँको जनक गौतम हो, जो आफू नदेखिने र यो सबै चाँजोमा चाहिँ नि हरेक पार्ट चाहिँ नि उसको पनि संलग्नता देखियो। त्यसपछि गर्दै गर्दै गइसकेपछि मेरो स्वयंको सिग्नेचर डुप्लिकेट गरेर अर्को चाहिँ नि मतलब सहकारीबाट यही गिरोहले 95 लाख रुपियाँ ऋण लिएछ। हेर्नुहोस्, अब ऋण लिएको मैले थाहा पाएँ, ओहो यो त अचम्म पो भाइ, भरत जङ्गमको सिग्नेचर मतलब के भने कृति गरेर
तपाईँ अध्यक्ष रहँदा रहँदै
फेरि रहँदा रहँदै भन्छु म अध्यक्ष भएको संस्थाको कृत्य कागज बनाएँ भन्नुहोस् न। त्यस्तो कुरो मलाई थाहा भयो। थाहा भएपछि मैले सिआइबीमा गएँ, सिआइबीबाट कागज मगाइयो, हेर्दाखेरि मेरो सबै कृत्य देखियो। त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको मैले डुप्लिकेट लिएर अब त अर्को उपाय केही छैन, कहाँ गएर कराउनु जाने, सिआइबीले नि केही हेर्दैन। त्यसपछि जिल्ला अदालत गएर मैले तपाईँको जालसाजी कृत्य मुद्दा हालिदिएँ। कस कसका नाउँमा भने यो रामहरिको नाउँमा, अनि शङ्करको नाउँमा, जनकको नाउँमा, यता साई स्वागतका 3 जना पदाधिकारी। अनि त्यसपछि जसले ऋण दियो, जो जसको मोलोमितोमा 95 लाख ऋण दियो, त्यो चाहिँ नि राधा स्वामी सहकारीको अध्यक्ष दीपक कार्की रहेछन्। यी सबै गिरोहका नायिकै सदस्यहरू। 95 लाखको त्यत्रो रकम यदि चाहिँ नि मतलब के भने यो सहकारीलाई दिनुपर्छ भने अध्यक्षको यसको सिग्नेचर ठिक हो कि होइन, मलाई सबले चिन्ने मान्छे म, उसले सोध्नु पर्दैन, मिलो मतमा गरे उनीहरू सोधेनन्। उनीहरूको डाउ के रहेछ भने ऋण चाहिँ नि कृत्य सद्य जेसो गरे ऋण लिउँ र भरत जङ्गमलाई मुद्दा हालिदिउँ र पछि 95 लाखको समब्याज उहाँबाट असुल गरौँ भन्ने यिनीहरूको टिक्रम चलेछ। र त्यो चाहिँ नि 95 लाख लिनु खानु पनि गरे, बाँड पुग्नु पनि गरे उनीहरूले। तर पछि मलाई आयो थाहा पाएपछि मैले सिआइबीमा गएर उजुर गरेँ, सिआइबीमा त्यो सबै मगाइयो। त्यसपछि मलाई आवश्यक कागजात मैले प्राप्त गरेँ र अब अर्को उपाय के छैन, अदालत बाहेक मेरो उपाय छैन।
50 लाख रुपियाँ लोन दिँदाखेरि तपाईँले धितो राख्नु भएको थियो कि के राख्नु भएको थियो? त्यो होइन, ल्याएको कुरा होइन, तपाईँले यो सहकारीले दिएको कुरा गरौँ न।
फेरि पहिले यताको सक्नुहोस् न, फेरि अर्को कुरो नगर्नु, अर्को कुरै गरिदिउँ न तपाईँलाई, म तपाईँले भनेको कुरा नै म गरिदिउँ।
होइन, मेन त्यो सहकारी डुब्नुमा त सेयर सदस्यहरूले आफूले लगानी गर्ने
हे त्यो सहकारी यहाँ म डुबिसकेँ, तपाईँको सहकारी डुब्ने भन्नुहुन्छ,
आउनु पऱ्यो नि त। त्यो उनीहरूले लोन चाहिँ लोन दिने बेलामा सहकारीले धितो के राखेको थियो, के राख्ने प्रचलन थियो यसको?
सक्नुहोस् न, यताको कुरा सक्नुहोस् न, त्यो पनि बताइदिउँ न तपाईँलाई, तपाईँलाई आवश्यकता छ म त्यो पनि बताइदिउँ होला। त्यसपछि तपाईँको त्यो 95 लाखबाट मबाट असुल गर्ने उनीहरूले चाहिँ नि जो प्लान गरेको थियो त्यो चौपटको जब मैले मुद्दा हालेँ, त्यो मुद्दा चाहिँ तपाईँको जिल्ला अदालतमा अहिले पनि छ, 079-040958 हेर्दा हुन्छ। यो चाहिँ नि मतलब उसमा मेन चाहिँ काम जसले ऋण प्रवाह गर्यो 95 लाख, त्यो राधा स्वामी सहकारी हो। भोलि त्यो राधा स्वामीको सदस्यहरूले भोलि त्यो ब्ल्याक लिस्टबाट के होला,